गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी घुम्न जान लागेको, हाम्रो साथीहरू आज बाहिर लिन आइसक्नु भएको छ है गाइस। हेर्नु है को लिन आउनु भएको छ, हस्बेन्डको साथीहरू आउनु भएको छ कि। आज चाहिँ हामी कुन ठाउँमा घुम्न जाने तपाईँहरूलाई देखाउँछु। Keep watching guys.
ल निस्किनु भयो बेडी, किन आउन आउन छिटो यहाँ थोरै पानी सानी खाऊँ।
आया मम्मी,
अलिक गाह्रो भयो है तिमीलाई चाहिँ, पढेको छैन जस्तो लाग्यो, त्यही भएर एक्कासी बमिट आयो जस्तो उसलाई।
मलाई होइन क्या साथीलाई हो।
उता गराउँदै जाऊ, आऊ छिटो, एकछिन फ्रेस हौँ न त यहाँ टोइलेट छिरेर जाउँ जाउँ टोइलेट जाउँ न त। अब
साथीलाई नराम्रो भएर
नराम्रो भएको छैन, राम्रै भइरहेछ, त्यही त।
भमिट भएर कस्तो गाह्रो भयो। मलाई त केही भएन,
तिमी बलियो भएछ। जाऊ ओके, एकछिन टोइलेट गएर आउँछौँ है त हामी पनि।
भित्रको लुगाहरू देखिरहेको गाइज। अब चाहिँ हामी हाइवेको बाटोबाट निस्केर तल हिँड्दैछौँ, सानो बाटो। अब दुईजना चाहिँ एउटा गाडीमा दुईजना थियो साथीहरू, उनीहरू त कहाँ पो पुगिसक्यो, पुगेर घुमिसक्यो होला उनीहरू। हामी चाहिँ अलि ढिलो भयो, किन भन्दाखेरि मेरो साथीलाई धेरै गाह्रो भयो, टाउको दुखेर भमिट आएर कस्तो गाह्रो भयो बिचरा है। त्यस्तो भमिट भएपछि यस्तो घुम्न हिँड्दाखेरि त्यस्तो भयो भने त फेरि बिरामी जस्तै हुन्छ क्या, कस्तो गाह्रो हुन्छ बिचरा। अब यसो के गर्नु, यस्तै हो। अनि अरिगातो त मैले भन्नुपर्ने हो कि, खासमा यो म यो इम्ली देखाउँछु भनेर भिडियो गरेको होइन। साथीले भमिट हुन्छ होला के हुन्छ होला यस्तरी घुम्न हिँड्दाखेरि अब नेपालबाट पाएको रहेछ साथीले पनि होइन। अनि त्यस्तो मिठो छ नि गाइज, यो लास्टै मिठो रहेछ क्या। खाने हो तपाईँहरू? कस्तो मिठो छ, लास्टै मिठो छ। यस्तै हो गाइज। अब हामी जान्छौँ, बिचबिचमा अपडेट गर्दै गर्छौँ तपाईँहरूलाई। आजको दिन गोल्डन विक अब यत्तिकै फाल्नु भएन नि त, गोल्डन विकको अब सदुपयोग गर्नु पर्यो होइन। एक हप्ता जति छुट्टी छ बुढाहरूको। अब चाहिँ हामी कहाँ जान थालेको गाइज, बस चढेर होइन, यहाँबाट हिमाल हेर्न जानु थालेको, यस्तो पातलो लुगा लगाएर। अनि हाम्रो गाडीहरू जान नदिने रहेछ, प्राइभेट गाडीहरू जान नदिने रहेछ। अब हामी बसमा जाँदैछौँ गाइज।
ए हो बस
हुने भयो, टिकट लिएर जान्छौँ।
टिकट देखाउनु होला।
हामी कहाँ पो जान्छौँ केही पनि थाहा छैन गाइज।
चढ न बिस्तारै गएपछि थाहा पाइहाल्छ नि, हराउँदैन। बस नि अलिक स्ट्यान्डर्ड रहेछ नि त फेरि यहाँको बस। जहाँ बस्यो नि हो, सिट नम्बर छैन हाम्रो। हो ल बस्नु बस्नु।
अब अलिकति गर्मी 8 महिनामा आएको भए हुन्थ्यो है, यतिखेर आएको
गर्मी छ त अहिले,
छ गर्मी।
गर्मी छ त, कस्तो गर्मी थियो बाहिर,
तपाईँलाई भएर होला है गर्मी, हामीलाई त जाडो भयो।
मलाई त गर्मी भइरहेछ।
घर हुँदाखेरि त गर्मी भयो। ठोक्यो गाई हामीलाई। कस्तो छ है जाम यसको।
お待たせいたしました。毎度、納品バスをご利用くださいまして、誠に。
आइपुग्यो गाइस, बल्ल बल्ल हामी अब
कहाँ आइपुग्यो हामी?
कामीकोची आइपुग्यो।
खामीकोची है।
अब डाँडा काँडा मात्रै रहेछ, पानी छैन त, पानी खोला।
बिस्तारै हिँड है, बिस्तारै हिँड यहाँ।
ओ यहाँ त सेतो ट्रक व्हाइट ट्रक लगाएर
अब चाहिँ हामी बल्ल खामीखोची भन्ने ठाउँमा ओर्ल्यौँ है। अब यहाँबाट चाहिँ वरिपरि अब हिमालय हिमाल हिमालय हिमाल चराइतिर होइन। यहाँ चाहिँ एउटा खोज्दा खाप्ची मात्रै रहेछ होइन। यो ठाउँ चाहिँ अब घुम्छौँ अझ, अनि तपाईँहरूलाई पनि देखाउँछौँ है। अब यस्तो ठाउँ भन्ने हो भने हाम्रो नेपालमा धेरै ठाउँ छ है यस्तो अब हिमाल भएको ठाउँहरू होइन। यहाँको जसरी यसरी मजाले बनाएर डेभलप टुरिस्ट एरिया बनाइदिएको भए कति राम्रो देख्थ्यो होला है हाम्रो नेपालमा।
अब चाहिँ गाइस हामी खाना खान जान थालेको। बुढाको जो झोला कति धेरै बिचरा किन बोक्यो होला यसरी
मलाई त जहिले तिमीले भरिया नै बनाउँछ नि। यहाँ चाहिँ बस मात्रै आउने रहेछ होइन, आफ्नो प्राइभेट गाडीहरू चाहिँ खासै ल्याएर आयो भने पनि ठाउँ पनि रहेछ हौ पार्किङ।
ल्याउन नदिने रहेछ क्या। बाटै छैन, बाटो सानो रहेछ नि त आउने बाटो।
ल यार हिमाल त अग्लो रहेछ नि यो त, नभ्याउने समय रहेछ।
कोही जाने हो?
यो किन कुर्यो यिनीहरू चाहिँ घर जानलाई कुर्यो होला होइन?
बस चढ्नलाई होला।
ए
अरे
खाने ठाउँ त छैन हो यहाँ, कहीँ छैन खानेकुराहरू, कहाँ छ खोइ
पहिला खाएर मात्रै जाउँ, खाएर जाउँ। जाने
खानेकुरा देखेकै छैन हो। ओ त्यहाँ एउटा के रहेछ क्या हो, ओ त्यो पसलमा चाहिँ छ के।
चाउचाउ खाइरहेको गाइस। अब यहाँ खानेकुराहरू हेरेको हेर्न पनि नसक्ने लास्टै महँगो रहेछ। अनि त्यस्तो धेरै खान मन लागेको छैन, प्राइसेसहरू मात्रै रहेछ। रेस्टुरेन्ट होला भनेर छिरेको छैन रहेछ। धारै नदेख्ने हामीले त ढुङ्गै ढुङ्गाले घेरेको भन्ठानिरहेको थियो होइन। धारा पनि यस्तै कति राम्रो टेक्नोलोजी हो कि यहाँ चाहिँ सबै कुरा। अब चाहिँ हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ गाइस। मेरो बुढा भरिया भयो, जहिले मैले भरिया गर्छु भनेर चित्त दुखाइरहेको छ क्या बिचरा मेरो भरिया।
बाटो छैन हराउँछ, त्यही भएर फलो चाहिँ गर है पछाडि
हाँस हजुर हाँस,
पछाडि पछाडि बसेर फेरि हराउन सक्छ।
हराउँदैन भाइ, कसले लग्नु मलाई?
यहाँ यत्रो मान्छे हिँडिरहेछ, अब कसले लान्छ लान्छ फेरि भरे लगिहाल्यो भने कहाँ खोज्न जानु म?
खोज्न नजाने त्यसो भए आफ्नो बुढी यत्तिकै दिइदिने मान्छेलाई पठाइदिने,
त्यही भएर बाटो
रक्षा गरेर हिँड्नु पऱ्यो नि तिमी के को लागि? त्यही त बिहे गर्ने बेलामा त्यही कसम खाएको थियो होइन, मेरो रक्षा गर्छु भनेर, जे परे आए पनि।
नबिराइकन हिँड्नु खाएको हो। त्यही भएर त इच्छा मात्रै हिँड्दाको त नि मलाई छोडेर नजाऊ नि त तिमीले नि, आफै छोडेर गएपछि त कसरी सम्हाल्नु होला? छोडेर जानु भएन नि त मलाई, त्यही भएर समातेर बस्नु।
तिमीलाई त 7 जुनीसम्म सँगै समातेर राख्ने भनेर कसम खाएर, त्यत्रो अग्निको सामु कसम खाएर बिहे गरेको।
खाएर होइन खुवाएर।
खुवाइ कसले खुवाएको?
टिकट त छ नि, टिकट त हराएन नि।
हरा छैन हौ, हरा छैन।
टिकट हराएन फेरि अहिले हामी यहीँ हराउँछ है।
तिमीलाई टिकट हराएको पिर, म हराउँछु भनेर पिर छैन आफ्नो बुढी।
दुइटै पिर, दुइटै
खुब हो।
टिकट हरायो भने हामी आफ्नो गन्तव्यसम्म पुग्न पाइँदैन। तिमी त यहीँ छ नि त, टिकट त सानो चिज हो, कहाँ झर्छ, त्यही भएर हरायो नि छोड्नु।
खै छ होला यहाँतिर, अब कहाँ राखेको थियो, अब हेर्नुपर्छ अहिले एकछिन। बुढाले पिट छ होला, खेर छ होला यार मलाई टिकट हरायो भने त। हाम्रो गन्तव्य आइपुग्यो, यही हेर्नलाई आएको हो होइन। नेपालको मनाङ मुस्ताङ हो भने त
नेपालमा हो भने यस्तो ठाउँ कति छ कति छ यार, यतिको डेभलप गरेर विकास गरेर टुरिस्ट एरिया बनाइदिएको भए आमा कति हुन्थ्यो है।
कति छ
हेर्नु त यस्तो सानो ठाउँमा वा कस्तो साङ्लो साङ्लो रहेछ नि यो,
हेर्न त गाइस। खोला खेल्ने रे मेरो बुढा, खोला खेल्ने भनेको थियो, अब खेल्छ खेल्दैन म हेर्छु नि, हेर्छु नि म अब।
मजाको छ त यो खोला त यार। खै म
जानु खोला खेल्नलाई। ए मलाई त मनाङ मुस्ताङ हाम्रो नेपालकै भाइब्स आयो गाइस। ओइ यहाँ त साकुरा फुलेकै छैन त,
यता हेर त
आउने गरी खिच न यहाँबाट।
साकुराहरू छ यहाँ त फुलेकै छैन साकुरा। औ यस्तो राम्रो हरियो पानीमा कति राम्रो पानी। रियाक्सन अलिक बढी भयो क्या हो यार। हेर हेर्न गाइजहरू,
त्यहाँ हेर्नु न पुलमा कस्तो राम्रो
दामी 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 दामी।
लुगा लगाएर आयो, यस्तो जुत्ता लगाएर आएछ।
मैले भनेको हो नि तिमीलाई अर्को जुत्ता
दामी दामी।
यहाँ माथि पनि कस्तो मजाले देखिरहेछ।
यहीँबाट किन्ने?
यहाँबाट खिच्दाखेरि फोटो राम्रो आउँछ होला हौ, एक दुई सर्ट यसो खिचेर हेरौँ न। तर मान्छे भिडभाड चाहिँ छ, केही छैन, धेरै हल्लिँदो रहेछ हौ, घोप्टिन्छ। तर अहिले फेरि फोटो चाहिँ अब मान्छे चाहिँ जस्तो सुकै होस्, फोटो चाहिँ राम्रो आउनु पर्यो। हावा पनि चल्यो मजाले है,
हावा त लास्टै आउने रहेछ यहाँ त।
कस्तो राम्रो देखाएको छ होइन। यो मान्छेलाई चाहिँ अब भएन, यो जुत्ता भएन।
भएन।
छिटो रेडी गर। अनि मैले घरमा हुँदा भनेको थियो त तिमीलाई यो जुत्ता लाउनु हुन्न, उता हिँडेपछि अलिअलि हिँड्नुपर्छ भनेर भनेको थियो। तिमीले अब मानेनौ, त्यही भएर यस्तो भएर यहाँ यस्तो हिउँ छ होइन।
अनि मलाई भनेर राम्रो भनेर अर्को लगाऊ नि त बुढी, अर्को लगाऊ भनेर अलिक कर गर्नु पर्दैन थियो त नि।
कर गरेको हो क्या मैले भनेको, तिमी अनि होइन यो हुन्छ होला यही हुन्छ होला भन्छ।
गर्यो होला तपाईँले कर।
अनि यदि तपाईँहरू चाहिँ यो ठाउँमा आउनुहुन्छ भने, आउने सोच बनाउँदै हुनुहुन्छ भने होइन, अब मेरो बुढीले जस्तो यस्तो अग्लो अग्लो जुत्ता चाहिँ लाएर नआउँदा राम्रो है। अब नर्मल स्पोर्ट सुजहरू जस्तो लाएर आयो भने हिँड्नलाई सजिलो हुन्छ, किनभने यस्तो अब पहाड हिमाल हेर्ने ठाउँमा आएपछि चाहिँ यस्तै खालको अलिक समस्या हुन्छ है। त्यही भएर आफूलाई कम्फर्ट हुने खालको चाहिँ जुत्ताहरू लाएर आउनु होला है, नभए अलिक गाह्रो हुने रहेछ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ यस्तो छ होइन, अब मलाई चाहिँ एकदम राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ। तर अब आफ्नो बुढीलाई भने जुत्ताको कारणले गर्दाखेरि थोरै समस्या भयो, के गर्ने त अब, यत्तिको सहनै पर्छ है बुढी भनेको। बुढीले फेरि गाह्रो भएर होइन हुँदैन हुँदैन मात्रै भन्छन् यार। अब थाहा भयो नि यस्तो ठाउँमा आउँदाखेरि कस्तो खालको सामानहरू ल्याउनुपर्छ, कस्तो खालको कपडा लाउनुपर्छ, त्यहाँदेखि लिएर होइन सबै कुराहरू कसरी आउनुपर्छ भन्ने कुरा अब तिमीले सिक्यो होला है। अनि नेक्स्ट टाइम चाहिँ आउँदाखेरि यस्तो चाहिँ नगरौँ है। उतातिर राम्रो छ भन्छ कि जाउँ न हामी पनि जाउँ। अब साथीहरू सबै उता गइसक्यो, कति यतै मात्र घुम्ने यार। जाडो भएपछि त्यो ज्याकेट लाउनु पऱ्यो। हेर न, मैले जुत्ता बोक्दिनँ भनेर रिसाएको रिसै छ यार। आज यसले घरसम्म मलाई पुग्दासम्म त हान्छ मलाई।
पल्लु बहादुर, अनि कस्तो भयो त नि आजको तपाईँको ट्रिप?
यस एकदम खत्तम भयो।
कस्तो भयो?
बुढी जानै मानेर, नत्र कहाँ कहाँ माउन्ट एभरेस्ट चढे जस्तो चढ्न माथि माथि जान मन लागिरहेको थियो, अब तिमी जानै सकेनौ,
त्यही भएर पो रिसाएको मसँग।
के गर्नु त अब खास अब घर फर्के।
जान मन लागेपछि त जानुपर्छ नि, मैले जानु जानु भन्दा जाँदैन तपाईँ। हाम्रो साथीहरू यहाँनिर आइपुग्यो, कुरेर बस्दा बस्दा यो केटीहरू केटाहरू कहाँ जानु भएको भएको। अब मलाई चाहिँ लास्टै चिसो खप्न नसक्ने रहेछ, गाह्रो भएर मुटु समातेर सासै लिन गाह्रो भयो। अनि त्यसपछि म चाहिँ आइहालेँ, बुढा र म चाहिँ आइहालेँ है। अनि तातो ओच्या खाएँ। अनि खै खाजा खाने भनेको त राम्रो रेस्टुरेन्ट नै छैन रहेछ कि, एउटा एउटा त्यो के भन्छ पानहरू जस्तो परोटीहरू जस्तो त्यस्तो त्यस्तोहरू मात्रै रहेछ। अनि फ्राई मासुहरू रहेछ, त्यतिलाई एउटा फ्राई मासुलाई 1000 रुपियाँ गाइस, लास्टै महँगो छ है यहाँतिर चाहिँ। अनि त्यही भएर
तपाईँहरू यो ठाउँमा आउनुहुन्छ भने चाहिँ आफैले पोको पाको गरेर बोकेर लिएर आउँदा राम्रो हुन्छ है।
आफैले बोकेर ल्याउँदा चाहिँ राम्रो हुन्छ, बुढाले बरु चटपटे लगेर जाऊँ भन्ने कुरा गरिरहनु भएको थियो। अनि मैले चाहिँ त्यस्तो भारी बोक्नलाई कस्तो ऊ भयो नि त नि, अनि कहिले जुम्ली गर्ने कहिले तयारी गर्ने भएर नल्याएको, चाउचाउ मात्रै, चाउचाउ पानीहरू मात्रै ल्याए नि हुने रहेछ है। पानी चाहिँ लिएर आएको, पानी खासै कसैले पनि खाएन है, चिसो भएर यहाँ मौसमै चिसो छ नि त। आफूलाई पनि यहाँ जुत्ताले गाह्रो भएर खुट्टा दुखेर हिँड्न पनि नसकेको। त्यही भएर तपाईँहरू आउनु चाहनुहुन्छ भने भ्यू सिनहरू चाहिँ दामी छ है गाइस। जे होस् खानेकुराहरू यिनीहरूले सबैले यस्तो भारी भारी ब्याग हेर्नु त, सबै खानेकुराहरू पानीहरू कफीहरू सब बोकेर आफैले बोकेर आएको छ क्या। हेर्नु त, भारी बोक्न नसकी नसकी यसरी बोकिरह। हामी पनि आउनुहुन्छ भने, तपाईँहरू आउनुहुन्छ भने सबैजनाले यसरी भारी बोकेर क्या, यसरी आउनुहुन्छ भने चाहिँ ल्याएर आउनु होला आफै आफैले।
हाम्रो टिकटको नम्बर कति हो खोइ, टिकट हेरौँ न, टिकट देखाउ त।
के गाइस, अब हामी चाहिँ बस चढ्न थालेको, बस चढ्ने होइन, पहिला लाइन बस्ने हो, अनि त्यसपछि लाइन बसेर बस चढ्ने। खै 4:30 बजीसम्म मात्रै छ भन्छ बस है, कतिखेरसम्म छ थाहा छैन। अब 4 बज्न थाल्यो, अब हामी चाहिँ लाइन बस्ने हो।